डेली न्युज बुलेटिनमा तपाईहरूलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
चीन भारत नेपाल सहकार्य थप प्रभावकारी बनाउनु पर्ने परराष्ट्र मन्त्री खनालको भनाई। परराष्ट्र मन्त्री शिशिर खनालले बहुध्रुवीय विश्व व्यवस्थापनमा चीन, भारत र नेपाल बीचको सहकार्यलाई थप प्रभावकारी बनाउनु पर्ने बताएका छन्। ललितपुरमा आयोजित बहुध्रुवीय विश्वमा चीन र दक्षिण एसिया बदलिदो क्षेत्रीय व्यवस्थामा चीन भारत नेपाल त्रिपक्षीय सम्बन्ध विषयक अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले नेपालले चीन र भारतसँग सार्वभौम सम्मान र पारस्परिक लाभका आधारमा सम्बन्ध सुदृढ गर्दै आएको बताए। बैंकमा नेपाली कला तथा हस्तकला प्रदर्शनी सुरु। नेपाली कला तथा हस्तकलाको प्रवर्धन गर्दै निर्यात बढाउने उद्देश्यले थाइल्याण्डको राजधानी बैंककमा नेपाली कला तथा हस्तकला प्रदर्शनी सुरु भएको छ। नेपाली राजदूतावास बैंकको आयोजनामा सुरु भएको प्रदर्शनी आगामी 30 अगस्तसम्म सञ्चालन हुनेछ। सयबुँदे शासकीय सुधार कार्यसूची कार्यान्वयनमा निरन्तरता। सरकारले शासकीय सुधारलाई प्राथमिकता दिँदै सयबुँदे कार्यसूची कार्यान्वयनलाई निरन्तरता दिएको जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को चौथो त्रैमासिक प्रगति विवरणमा सुशासन, नीति कार्यान्वयन, विकास आयोजना, अनुगमन र कानुनी प्रतीक्षा लगायतका क्षेत्रमा उल्लेख्य प्रगति भएको दावी गरिएको छ। गावीसँग 4 वर्षे खोप सहकार्यबारे छलफल। नेपाल सरकार र गावी the vaccine alliance बीच सन् 2027 देखि 2030 सम्मको रणनीतिक सहकार्यबारे उच्च स्तरीय छलफल भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता र नेपालका लागि गावीका वरिष्ठ म्यानेजर निलगुन आयोदोगान नेतृत्वको टोलीबीच आगामी 4 वर्षको खोप सहयोग सह वित्तीय लगानी तथा कार्यक्रमको वित्तीय दिगोपनबारे छलफल भएको छ। ग्यास वितरणको समस्या केही दिनमै समाधान हुने मन्त्री यादवको दावी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले बजारमा देखिएको खाना पकाउने ग्यासको वितरण समस्या केही दिनमै समाधान हुने बताएकी छन्। ग्यासको आपूर्ति तथा वितरणलाई सहज बनाउन सरकारले आवश्यक पहल गरिरहेको उनको भनाइ छ। नेप्से 4.5 अङ्कले घट्यो। साताको अन्तिम कारोबार दिन शुक्रबार नेप्से परिसूचक 4.5 अङ्कले घटेर 2650.9 बिन्दुमा झरेको छ। आज 334 कम्पनीका 1,03,13,979 किता सेयर किनबेच हुँदा 3,77,43,61,541 रुपियाँ बराबरको कारोबार भएको छ। उत्पादन, माइक्रोफाइनेन्स, म्युचुअल फन्ड र ट्रेडिङ बाहेक अन्य सबै समूहका सेयर मूल्य घटेका छन्। प्रतिपक्षको कुरा सुन्ने कि नसुन्नेले सरकारको सफलता निर्धारण गर्छ सम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क सम्पाङले सरकारको प्रतिपक्षको कुरा सुन्छ कि सुन्दैन भन्ने विषयले सरकार सफल हुने वा नहुने निर्धारण गर्ने बताएका छन्। उनले सरकारका लागि प्रतिपक्षका सुझाव र आलोचना सुन्न आवश्यक रहेको धारणा राख्छन्। चिकित्सा शिक्षकका विभिन्न कार्यक्रममा प्रवेश परीक्षाको आवेदन खुल्ला। चिकित्सा शिक्षा आयोगले शैक्षिक सत्र 2083-84 का लागि चिकित्सा शिक्षा स्नातक तह अन्तर्गतका विभिन्न शैक्षिक कार्यक्रममा विद्यार्थी भर्नाका लागि सञ्चालन हुने एकीकृत प्रवेश परीक्षाको अनलाइन आवेदन आह्वान गरेको छ। आयोगले विदेशी उम्मेद्वारका लागि समेत आवेदन सम्बन्धी सूचना सार्वजनिक गरेको छ।
समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।